हिजो सभामुख चयन भएका डीपी अर्यालले पहिलो पटक आज प्रतिनिधि सभाको बैठक सञ्चालन गरेका छन्। सभामुखमा निर्विरोध निर्वाचित भएका अर्यालले बैठक सुरु गर्दै गर्दा सभामुख बस्ने कुर्सी फेरेका छन्। सबै समान छौँ भन्ने सन्देश दिनका लागि उनले सांसदहरू नै बस्ने किसिमको कुर्सीमा बसेर सदन सञ्चालन गरेको बताएका छन्। यसरी केही संकेत सहित आजको सभामा प्रस्तुत भएका सभामुख डीपी अर्यालका लागि संसदलाई निष्पक्ष रूपमा सञ्चालन गर्नेदेखि सरकारलाई जवाफदेही बनाउने सम्मको चुनौतीको चाङ छ। प्रतिनिधि सभाको तेस्रो बैठकबाट सभामुखको जिम्मेवारी सम्हालेका अर्यालले राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत र सानो आकारमा रहेका विपक्षीलाई कसरी मिलाएर लैजान्छन् त्यो सबैभन्दा ठूलो चुनौती हुनेछ। सदनलाई सधैँ प्रतिपक्षीको हो भनेर भनिन्छ, तर यो पटक प्रतिपक्षी निकै सानो आकारमा खुम्चिएका छन्। त्यसकारण अब सदनमा यथेष्ट बहस र छलफल पनि हुँदैन कि भन्ने आशंका छ। सदनमा अहिले प्राविधिक विषयमा मात्रै काम भइरहेको छ, किनकि सुरुवात हो। त्यसैले सभामुखले नियमित काम कसरी गर्लान् भनेर अहिले नै भन्न हतार हुन्छ। प्रतिपक्षी कमजोर भएको अवस्थामा सरकारको निर्णयमाथिको खबरदारी गर्ने पक्ष स्वतः कमजोर हुन्छ नै। त्यस्तो अवस्थामा आफ्नै दलको नेतृत्वको सरकारलाई जवाफदेही सभामुखले कसरी बनाउन सक्लान् भन्ने प्रश्न पनि पेचिलो छ। प्रतिपक्षी दल आकारमा मात्र साना छैनन्, घर झगडामा समेत अल्मलिएका छन्। सबै विपक्षी दलको संगठन राम्रोसँग क्रियाशील हुन सकेका छैनन्। यस्तो अवस्थामा सदनमा उनीहरूको उपस्थिति कमजोर हुने निश्चित जस्तै छ। अहिले सदनमा धेरै नयाँ सांसदहरू छन्, युवा अनुहारहरू आएका छन्। यसलाई सदनको पुस्तान्तरणको रूपमा पनि हेरिएको छ, जसले गर्दा यो सदनमा आइपर्ने अप्ठ्याराहरूको सहजीकरणमा पनि भूमिका खेल्न सभामुख आफैले ध्यान दिनुपर्नेछ। लोकतान्त्रिक व्यवस्थालाई जीवन्त बनाइराख्नका लागि सदनभित्रकै गतिविधिको महत्त्वपूर्ण भूमिका पनि हुन्छ।
संसदलाई नीतिगत बहस, संवाद र समाधानको प्रभावकारी थलो बनाउनु हाम्रो साझा कर्तव्य हो। माननीय सदस्यहरू, सभामुखको पद तटस्थ, निष्पक्ष र समन्वयकारी हुने कुरामा यहाँहरू समक्ष प्रतिबद्धता जाहेर गर्दछु। संसदमा सबै माननीय सदस्यहरूको भूमिका बराबर हुन्छ र हुनुपर्दछ। यहाँहरू जनताको प्रतिनिधित्व गरेर आउनुभएकोले कुनै पनि सदस्यलाई दलगत सहभागिताका आधारमा भेदभाव हुने छैन भन्ने स्पष्ट पार्दछु।
आज सदनमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सभामुखलाई शुभकामना दिँदै गर्दा आफ्नो स्पेस खुम्च्याउने प्रयास गरियो भने लोकतन्त्रको जीवन्तता मर्ने भन्दै त्यसका लागि सभामुखको निष्पक्ष भूमिकाका लागि ध्यान आकर्षण गराएको थियो। कंग्रेसको तर्फबाट बोल्दै सदनका ज्येष्ठ सदस्य समेत रहेका अर्जुन नरसिंह केसीले अब कसरी अगाडि बढ्ने र परिणाम दिने भन्ने काम सभामुखको हुने भन्दै कसरी गर्नुहुन्छ त भन्ने प्रश्नसहित शुभकामना दिएका थिए।
निष्पक्ष रूपबाट कुनै पक्ष विपक्षमा विभाजित नभइकन कसरी लोकतन्त्रलाई जीवन्त बनाउन सकिन्छ, अहिले देखिएका आम रूपबाट देखिएका चुनौतीहरूलाई सामना गर्नको निम्ति सबैको धारणा, सबैको विचार र सबैको मान्यताहरूलाई कसरी चाहिँ सम्मिश्रण गरेर एउटा निष्कर्षमा पुग्न सकिन्छ, त्यतातिर यो संसदले र खास गरी सभामुखले ध्यान दिनुपर्ने आवश्यकता छ। लोकतन्त्र वाद प्रतिवाद र संवादको प्रक्रिया हो। कहिलेकाहीँ एउटा विचार र त्यो विचारको विरोधमा अर्को विचार र त्यसको विरोधमा अर्को विचार हुँदाखेरि त्यो घर्षण, त्यो तिक्तता, त्यो कटुताले कहिलेकाहीँ असामञ्जस्यको स्थिति पनि सिर्जना गर्न सक्छ। तर त्यसको बावजुद पनि ती कटुताभित्र, त्यो द्वन्द्वभित्र, त्यो सङ्घर्षभित्रबाट निस्किने सुन्दर सारांश जे हो त्यही हो लोकतन्त्र भनेको। त्यसैले त्यो लोकतन्त्रलाई त्यो सारांशको रूपमा हामीभित्रको बीच वैचारिक विविधताको कटुतालाई दुश्मनीको दृष्टिकोणले लिनुपर्ने आवश्यकता छैन। समग्र रूपबाट हामी जे जस्तो विचार र दृष्टिकोण बोके पनि हामी सबै आफ्ना आफ्ना दलबाट प्रतिबद्ध छौँ, तर दलभन्दा राष्ट्र र राष्ट्रियता ठुलो हो। त्यसलाई कसरी संरक्षण गर्न सक्छौँ, त्यसमा सम्पूर्ण रूपले एक हुनुको निम्ति अहिले एउटा नयाँ इतिहास सुरु गर्नुपर्ने आवश्यकता छ।
प्रमुख प्रतिपक्षीले विषय उठाए जस्तै अहिले समय पनि निकै चुनौतीपूर्ण छ।
सदनले गर्नुपर्ने धेरै काम छ। पहिले जस्तै बहानाबाजी गर्ने र परिणामका लागि ध्यान पुर्याउन नसक्ने हो भने नयाँ किसिमको अन्यल सृजना पनि हुन सक्छ। यो खतरा पनि छ। त्यो चुनौती पार गर्ने विषयमा सभामुख अर्यालको परीक्षा हुनेछ संसदको यो कार्यकाल। यहाँ यो प्रश्न किन पनि महत्त्वपूर्ण छ भने पछिल्लो समयका सभामुखहरूलाई निष्पक्षतामाथि नै प्रश्न उठेको थियो। धेरै सिट भएको रासोपातिर सभामुखले दलगत झुकाव देखाएर पक्षधरता लिए भन्ने शक्ति सन्तुलन नै खलबलिने अवस्था आउन सक्छ। त्यसैले सभामुख अर्याल सम्हालिन जरुरी छ। सदनलाई प्रभावकारी बनाउन जीवन्त बहस हुन दिनुपर्छ। तर तेस्रो बैठकदेखि नै सदनमा सांसद अनुपस्थित देखिन थालेपछि रासोपाका सांसदले नै चिन्ता व्यक्त गर्ने स्थिति बनेको थियो। आज
सदन योभन्दा अगाडि धेरैचोटि खुमलटार, बालुवाटार, बुढानीलकण्ठ र बालकोटको बन्दी भएर बस्यो र त्यसैले गर्दा सङ्ख्या मात्र गनियो, सिद्धान्त जहिले पनि कमजोर रह्यो। अब सदन सिद्धान्तको हुनेछ भनेर हामीले प्रस्तुत गर्ने पालो आएको छ। त्यसैले गर्दा यसमा सबैजनाको योगदानको लागि म अनुरोध गर्दछु। सदन एउटा चौतारी र चिया पसल होइन जहाँ आए मन लागे आउँछु, मन लागे बोल्छु, मन लागे बस्छु, नमन लागे जान्छु भन्ने होइन। सदन गुरुकुल हुनुपर्छ, सदन विश्वविद्यालय हुनुपर्छ, जहाँ म होमवर्क गरेर आउँछु, म एउटा प्रश्न लिएर आउँछु, प्रस्ताव लिएर आउँछु र प्रस्तुतिको तयारी गरेर आउँछु।
सदनमा उपस्थिति र जीवन्त छलफलको विषय स्वयं सांसदहरूकै जिम्मेवारीको विषय हो, तर कहिलेकाहीँ यसलाई प्रभावकारी बनाउने विषयमा सभामुखले भूमिका खेल्नुपर्ने हुन्छ। यो सरकार 5 वर्षको विशाल म्यान्डेट बोकेर आएको सरकार हो। बलियो सरकारलाई झन बढी खबरदारी चाहिन्छ। शक्तिको आडमा सरकार स्वेच्छाचारी हुने खतरा पनि बन्न सक्छ। प्रतिपक्षीले नै हो सरकारलाई संसदप्रति उत्तरदायी बनाउने र गैरकानुनी र असंवैधानिक कामबाट रोक्ने। सरकारले ल्याउने नीति कार्यक्रमदेखि बजेटको सही बाँडफाँड, परराष्ट्र नीतिदेखि संविधान संशोधनसम्मका विषयमा प्रतिपक्षी चनाखो हुन आवश्यक छ। मन्त्री परिषदका निर्णयलाई गुण र दोषका आधारमा समर्थन र विरोध गर्नुपर्ने हुन्छ। सुरुदेखि नै विपक्षीहरूले सरकारमाथि खबरदारी भने गर्न थालेका छन्। सरकारले एसियाली विकास ब्याङ्क र विश्व ब्याङ्कबाट लिने अनुदान कुनै छलफल बिना नै किन स्वीकृत गरिएको भन्दै प्रश्न आजको सदनमा उठेको थियो।
नेपाल सरकारको मन्त्रिपरिषद बैठकले एसियाली विकास बैंक र विश्व बैंकबाट डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टको लागि 90 मिलियन अमेरिकी डलर र दिगो र समावेशी वित्त परियोजनाको लागि 95 मिलियन अमेरिकी डलर बराबरको ठूलो सहुलियत ऋण स्वीकार गरेको प्रसङ्ग छ। हामी सरकार समक्ष सोध्न चाहन्छौँ, कुन संसदीय समिति, कुन नीतिगत बहस र कुन आवश्यकता प्राथमिकीकरण मूल्याङ्कनका आधारमा यो आकारको निर्णय लिइयो? हाम्रो संसद अझै शिशु अवस्थामा छ। संसदीय समिति, उपसमितिहरू बनेका छैनन्। यस्तो अवस्थामा एउटा सानो आकारमा बसेर भएको सरकारको निर्णय पारदर्शी नहुन सक्ने सम्भावना छ। सबैभन्दा महत्त्वपूर्ण प्रश्न, उक्त ऋण हामीले माग गरेका थियौँ वा हामीमाथि प्रस्ताव आएको थियो? अफर्ड लोन हो कि रिक्वेस्टेड लोन हो? किन विशेष गरी उक्त परियोजनाहरू नै छनौट गरियो? यसको गरिमामय संसदमा सरकारतर्फबाट जवाफ आउँछ भन्ने मैले अपेक्षा राखेको छु।
सभामुख अर्यालले चलाएको पहिलो बैठकबाट 21 सदस्यीय प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समिति पनि गठन गरिएको छ। यही समितिले सदनमा प्रस्तुत गरिने कार्यसूची निर्धारण गर्नेछ अबदेखि। यस्तै प्रतिनिधि सभा कार्य सञ्चालन नियमावली बनाउन पनि समिति गठन भएको छ, जसको सभापतिमा गणेश पराजुली चयन भएका छन्।